एक महिना आफ्नो छोरा पटक पटक बिमारी भइसकेपछि हस्पिटल लगेर आईसियुमा राखेको दिनदेखि नै आफ्नो श्रीमान् सम्पर्कविहीन भएका छन्। मानिस हराएको सूचना कपुरकोट गाउँपालिका जलबाङ वडा नम्बर 6 सल्यानवासी भानुभक्त डाँगी एक महिना अघिबाट घर परिवारसँग सम्पर्कविहीन हुनुभएको छ। उहाँलाई भेटिन्छ कि उहाँ सम्पर्कमा आउनुहुन्छ कि भनेर उहाँको श्रीमती दुईजना नानी बाबुहरू च्यापेर यसरी जला.कममा आउनु भएको रहेछ गुहार गुहार गर्दै। अनि यो भिडियो हेरिसकेपछि मलाई पनि साँच्चै नै मेरो हृदय छ्या छ्या भयो। मैले पनि एउटा सानो भिडियो बनाउनै पर्छ मानवताको नाताले, किनभने यदि मैले यो भिडियो बनाउँदै गर्दाखेरि कसैले देखेर कसैले चिनेर उहाँलाई सम्पर्क गरिदिनु भयो भने एउटा मानवता बाँच्नेछ, मानवता जाग्नेछ भनेर यो भिडियो बनाइरहेको छु। यसको विशेष जानकारीको लागि म तपाईँहरूलाई उहाँहरूले नै संवाद गर्नुभएका यी छोटो अंश म तपाईँहरूलाई सुनाउँदैछु। हेर्नुहोस् त, सुन्नुहोस् है।
हजुरको श्रीमान हराएको कति भयो?
एक महिना भयो।
एक महिना भयो।
हजुर।
अनि के छ बच्चा कति छन् हजुरको?
एउटा छोरी एउटा छोरा।
तर बच्चा यो सानो बच्चा कति?
एक महिना।
एक महिनाको भयो है।
हजुर हजुर।
ठिक छ। हजुरको श्रीमान हराएको एक महिना जति भयो।
भयो एक महिना भयो।
3 वर्षको छोरी।
ए धन्यवाद, ठिक छ। अनि यिनी नानी कति वर्ष भइन्?
3 वर्ष।
3 वर्ष।
हजुर।
ए अनि हजुरको श्रीमान विषयमा चाहिँ जस्तो अब दुईजनाको जस्तो झगडा लगडहरू भएको थियो।
भएको थिएन, दिदीको गाडी चलाउनु भएको थियो, लगभग 4 वर्ष भयो दिदीको गाडी चलाउनु लाग्यो पनि।
हजुर
अनि दिदीसँग पनि त्यस्तो केही नराम्रो भएको थिएन। अनि हामीसँग पनि त्यस्तो पहिला त फोन सोन गर्नुहुन्थ्यो, जब फोन नगरेको लगभग एक महिना जति भएको थियो, फोन धेरै गर्नु हुँदैन थियो।
हजुर हजुर हजुर
अनि यताबाट हामीले फोन गरे मात्रै फोन गर्ने उ गर्ने गर्नुहुन्थ्यो, अनि उताबाट धेरै जसो फोन गर्नु हुँदैन थियो। अनि त्यस्तो केही भएन कि बाबु जब आइसीमा हामीले बाबु जन्मिसकेपछि बाबु बिरामी भएको थियो, अनि आइसीमा हालेको थियौँ।
ओहो,
अनि आइसीमा राखेको लगभग 5 बजे त्यहाँ साँझ भाग्नु भएको, त्यहाँ भागेबाट अनि सम्पर्क पनि हुनुहुन्न कि आउनु भएको छैन, अनि फोन पनि गर्नु भएको छैन, फोन पनि लागेको छैन कि।
हजुर
अनि त्यही भएर हजुरलाई हामीले उ गऱ्यौँ कि उपस्थित गराउनु
हजुरले चाहिँ हामीलाई बोलाएर उपस्थित गराउनु भएको छ। यो अलिकति क्यामेरा घुमाइदिनु बच्चाको हेर्नुहोस् है दर्शक बहिनीहरू, यति सानो बच्चालाई छोडेर उहाँ सम्पर्कै बिन हुनु भएको छ।
सुन्दै हुनुहुन्छ नि होइन? कस्तो यति सानो नानीलाई छोडेर, बाबुलाई छोडेर
यो बच्चा बारम्बार बिमारी हुनुभएको छ।
कसरी कहाँ सम्पर्कविहीन हुनुभयो, कहाँ जानुभयो त?
आइसियुमा हालेर उहाँ क्यामेरा अलि नजिक गराइदिनु होला कृपया।
नगर के बाबुलाई।
हेर्नुहोस् बच्चा यतातिर यति सानो बच्चालाई छोडेर उहाँ फरार हुनुभएको छ, सम्पर्कै बिन हुनुभएको छ। किनभने चाहिँ उहाँलाई छिटोभन्दा छिटो उपस्थित गरिदिनु होला र उपस्थित भइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हजुरको श्रीमानको नाम के होला?
भानुभक्त दाङी।
भानुभक्त
भानुभक्त दाङी।
हजुर
यता हेरेर भन्नु होला क्यामेरातिर है, भानुभक्त दाङी है।
हजुर हजुर हजुर।
ए ठिक छ। अनि हजुरको श्रीमानको एज थाहा छ हजुरलाई? एज भन्नाले उमेर।
उमेर त
हजुर।
23 वर्ष पुग्नु भएछ।
23 वर्ष हो जानुभयो।
अनि हजुरको एज कति हो?
मेरो 26,
विवाह गरेको कति भयो?
5 वर्ष।
5 वर्ष भयो।
हजुर।
ठिक छ। यिनी नानी कति वर्ष भइन्?
कस्तो अचम्मको कुरा भयो यार।
3 वर्ष। बाबु 1 महिना।
बाबु 1 महिना।
ठिकै छ। हजुरको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
सुन्नु है।
यहाँलाई हामीले के भन्न चाहन्छौँ भनेपछि छिटै हामीसँग सम्पर्क आउनुहुन्छ अनि कन्ट्याक्टमा आउनुहुन्छ, ठिकै छ, यदि सम्पर्क आइदिनु होला भन्नको हामीले अनुरोध गऱ्यौँ। अनि घरमा पनि यस्तो समस्या छ, ऋण पनि छ, अनि जग्गा पनि हामीले लोनमा हालेका छौँ, अनि ऋण यस्तो छ, बुबा आमा पनि बुढाबुढी हुनुहुन्छ, बालबच्चा यस्तो छन्।
हजुर हजुर हजुर
अनि त्यही भएर मैले यस्तो गर्न खोजेको कि छिटै आउनुहुन्छ कन्ट्याक्टमा भन्न।
हजुर ठिक छ, धन्यवाद।
दर्शकबिन, यो भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ र सुनि पनि सक्नु भएको छ। उहाँहरूले जो अन्तर्वार्तामा संवाद गर्नुभएको छोटो क्लिप्स तपाईँहरूलाई सुनाएको छु। हो, उहाँ जो हुनुहुन्छ भानुभक्त डाँगीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ प्लिज सम्पर्कमा गइदिनु होला। परिवार यसरी मिडियामा आउनु भएको छ तपाईँको खोजी गर्दै। हेर्नुहोस् त, 3 वर्षको नानी अनि 1 महिनाको बाबु रहेछ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको श्रीमतीको भनाइअनुसार दिदीको गाडी चलाउनुहुन्थ्यो रे, तपाईँ कहिलेकाहीँ मात्रै घर आउनुहुन्थ्यो रे। अनि जब चाहिँ नि आफ्नो छोरा चाहिँ नि आइसियुमा राखिसकेपछि तपाईँ सम्पर्कविहीन हुनुभयो अरे। आखिर के कारणले सम्पर्कविहीन हुनुभयो होइन, के कारणले हो? तपाईँ प्लिज जसरी हुन्छ तपाईँ सम्पर्कमा आइदिनु होला, घर परिवारमा सम्पर्क गर्नुहोला। किनभने तपाईँका ती साना साना नानी बाबुहरूको के बित्छ, आफ्नो श्रीमतीको के बित्छ, कि तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ, जहाँ तपाईँ सम्पर्कमा आइदिनु होला। र सम्पूर्ण दर्शकबिनहरूमा म अनुरोध पनि गर्न चाहन्छु, जो उहाँ हराउनु भएको व्यक्ति हुनुहुन्छ भानुभक्त डाँगीज्यू, उहाँको तस्बिर पनि राखिएको छ स्क्रिनमा होइन। तपाईँहरूले पनि कतै देख्नु भएको छ भने प्लिज सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर म डिस्क्रिप्सनमा राख्नेछु, तपाईँहरूले त्यो हेरेर सम्पर्क गरिदिनु होला यदि उहाँलाई भेट्नुभयो भने भानुभक्त डाँगीज्यूलाई होइन। र म एकदमै विनम्र अनुरोध गर्दछु भानुभक्त डाँगीज्यू, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, प्लिज एकचोटि मानवताको लागि भए पनि तपाईँले आफ्नो परिवारसँग सम्पर्क गर्नुहोला। हेर्नुहोस् त, तपाईँको श्रीमती यसरी साना साना बालबच्चाहरू बोकेर ज्वाला.com मिडियामा आउनु भएको छ। हेर्नुहोस् त, तपाईँको खोजी गरिराख्नु भएको छ, तपाईँलाई हार गुहार गरिराख्नु भएको छ, तपाईँ कसरी हुन्छ, तपाईँ सम्पर्कमा आउनुहोस् भनेर उहाँले हार गुहार गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि भानुभक्त डाँगीज्यू, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, प्लिज एकचोटि सम्पर्क गरिदिनुहोला। यो अवस्थामा यसरी छोड्नु गलत हो। हुन त तपाईँ कस्तो होइन बिसन्चो पो हुनुहुन्छ कि त्यो थाहा छैन, तर पनि यदि बिसन्चो हुनुहुन्छ, तपाईँलाई थाहा छ भने तपाईँले एकचोटि सम्पर्क गर्नुहोला आफ्नो घरमा आफ्नो परिवारलाई।
अवस्थामा हुनु।
मलाई यो जानकारी गराउनु भएको थियो जो ज्वाला.com मिडियाका प्रस्तोता मित्रले मलाई यो जानकारी पनि गराउनु भएको थियो। हाम्रो एकजना युवा हराउनु भएको छ, उहाँको खोजी कार्य भइरहेको छ भनिसकेपछि मैले पनि यो छोटो चाहिँ तपाईँलाई होइन विनम्र अनुरोध गर्नको लागि यो भिडियो बनाइरहेको छु। र दर्शकबिनहरू, म तपाईँहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, यो भिडियो जति सक्दो सेयर गरिदिनु होला ताकि उहाँलाई भेट्ने एउटा माध्यम बनोस्। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।